मेरो बाबुआमा मरिहाल्यो, दाजु मरिहाल्न,
कोही हुनुहुन्न।
कोही हुनुहुन्न।
छन् केटी सबै मेरी, छैनन् केटी सबै टेढी भने जस्तै भयो मेरो जीवनमा। प्युठान जिल्लामा जन्मिएकी एउटी पीडित आमा 13 वर्षको उमेरमा विवाह गरेर घर गरेर खा भनेर बुवा आमाले अन्माइदिए। कोसँग बिहे हुँदैछ, केटो कस्तो छ, कस्तो व्यवहार गर्छ भन्ने बुझ्नको लागि मेरो बुद्धि पलाएकै थिएन। बालखीमा जबरजस्ती बिहे भयो। जसो तसो घरमा सकेको काम गरिरहेकै थिएँ। नयाँ नयाँ दुलही हुँदासम्म ठिकै व्यवहार गर्थे, तर पछि पछि मैले त्यो घरबाट माया र सम्मान कहिल्यै पाइनँ। लोग्नेले दिनौँ कुट्ने अनि सासू ससुराले त्यसैमा होमा हो थपेर जाइलाग्ने गर्न थाले। मलाई पीडा सहन निकै नै गाह्रो हुन्थ्यो, तर पनि माइतीको इज्जत र छोरी मान्छेले घर गरेर खानुपर्छ भन्ने समाजको भनाइले गर्दा मैले सहनुभन्दा अरू विकल्प केही देखिनँ। वर्षेनी बच्चाहरू जन्मिन थाले। बच्चाहरूको लालन पोषण गर्नका लागि पनि त्यो घरमा सजिलो वातावरण थिएन। छ छवटा बच्चाहरू जन्मिँदासम्म पनि मेरो लोग्नेले मलाई गर्ने व्यवहारमा कुनै परिवर्तन आएन। जहिले कुट्ने र गालीगलौज गरेर यथाराम गर्ने गरेपछि मेरो मनहरू पनि विचलित हुँदै गयो। दिनहुँ श्रीमानको अत्याचार बढ्दै गएपछि काखमा 2 वर्षको छोरा छोडेर विदेश जाने निर्णय गरे। जसोतसो मेन पावरबाट व्यवस्था मिलाएर कुवेत पुगेँ म। कुवेतमा झन्डै 3 साढे 3 वर्ष काम गरिसकेपछि नेपाल फर्किएँ म। कमाएको पैसाले गाउँमा घर बनाएँ, सक्ने जति गरेकै थिएँ, तर फेरि पनि मैले त्यो घरबाट केही सहयोग र साथ पाइनँ। मैले श्रीमानको पुरानो व्यवहार फेरि पनि दोहोरिन थाल्यो। छोराछोरीले पनि मलाई साथ र सपोर्ट गरेनन्। त्यसपछि म फेरि विचलित भएर श्रीमान, छोराछोरी, घर, माइती सबैलाई छोडेर काठमाडौँ आएँ। सकुन्जेल ज्यामी काम गरेरै भए पनि जीविकोपार्जन गरिरहेकै थिएँ। आज झन्डै 10-12 वर्ष भयो मैले मेरो घर परिवारसँग सम्पर्क गरेको छैन। छोराछोरी मसँग बोल्न पनि चाहँदैनन्। आज 3 महिनादेखि म बिरामी परेको छु। मेरो शरीरको एक साइड चल्दैन पनि। पाठीघरमा समस्या आएर निकै नै ब्लिडिङ भएको छ। बिरामी भएदेखि मलाई देखभाल गर्ने एउटा धर्मदायी भेटाएको छु र मात्र म जीवित छु, नत्र त अस्ति नै मेरो प्राण परिसक्थ्यो सायद। आमाको कुरा सुनिसकेपछि हामीले केही आर्थिक सहयोग पनि गरेर फर्कियौँ। उहाँको परिवारसँग फोन सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। कृपया यो भिडियो हेरिरहनु भएको छ भने बानियाटारको हाइटमा बस्ने बिरामी अवस्थामा रहेको आमालाई भेट्न आइदिनु होला। साथसाथै आमाको उपचारका लागि सक्नेले सहयोग र नसक्नेले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र मसँग फ्रेममा आज एकदमै धेरै दुःख र एकदमै धेरै पीडामा बाँचिरहनु भएको एकजना आमा हुनुहुन्छ, जसलाई तपाईँले फ्रेममा देखिसक्नु भएको छ। र उहाँको वास्तविक के भएको हो, के कारणले उहाँ एक्लै हुनुभएको छ, उहाँका बालबच्चाहरू कहाँ छन्, उहाँको श्रीमान कहाँ छन्, उहाँको घर कहाँ हो, सबै कुराहरू आज हामी बुझ्छौँ। र विशेष गरी उहाँ काठमाडौँको यति बेला बानियाटारको हाइटमा रहेको एउटा चारैतिर ढलान घरको बिचमा रहेको एउटा पुरानो गाउँको घर जस्तो घरमा बस्नु भएको छ यहाँ भाडामा। र उहाँलाई देखभाल गर्नका लागि धर्मदायी भनेर उहाँले राख्नुभएको छ एकजना दाई, जसले उहाँको उपचारमा सहयोग गरिरहनु भएको छ। आज कुराकानी गर्छौँ खास के भएको भनेर। सबैजनालाई, दुवैजनालाई नमस्ते, स्वागत छ, नमस्ते। सुरुबाट जाउँ आमा, आमाको अवस्था यो कसरी आयो आमा, के भएको हो खास तपाईँलाई, खास अहिले चाहिँ के भएको भन्नुहोस् त।
मेरो यो हर चल्दैन, बलट भयो। अहिले मैले घरको स्थिति हेरेँ, घरकै स्थिति हेरेँ, यस्तो नि मलाई भएन। न मैले छोराका लागि गरेँ, अर्का देश गएँ, अर्का देश गएर 5 लाख पैसा कमाएँ, घर बनाएँ। आज मलाई त्यो पनि मलाई भएन। आज मेरो बाउ पनि छैन, आमा पनि छैन, दाइ पनि छैन। न मेरो छोरछोरीले हेरे, न मेरो बुढाले हेरे। त्यो स्थितिमा मैले पहिला स्थितिमा गर्ने भरि गरेँ, आज मलाई मेरो यो स्थितिमा कसैले देखभाल गरेन।
खास तपाईँको घर चाहिँ कहाँ हो, कुन ठाउँ हो भन्नु त?
प्युठानको मसी देखाउनु माथि मरण ठाना भन्छ।
मरण ठाना। त्यहाँबाट तपाईँ त्यहाँ चाहिँ तपाईँको बिहे भयो। माइती चाहिँ कुन ठाउँ?
मेरो बाँदीकोट।
बादीकोट चाहिँ तपाईँको माइती, मरठाना चाहिँ तपाईँको घर।
हजुर हजुर,
अनि कति वर्षको उमेरमा बिहे भयो तपाईँको?
मेरो 13 वर्षमा।
13 वर्षको उमेरमा बिहा भयो।
हजुर,
अनि श्रीमानसँग कस्तो थियो सम्बन्ध तपाईँको, राम्रो थिएन?
राम्रो थिएन, कहिले नै राम्रो भएन। मलाई कुटेर पिटेर ससुराले नि कुकुरको लेखा गरेर म अर्का देश गएर पैसा कमाएर नि मेरो छोराको पत्ता छोराहरूले हेर्छन् भनेर, मैले मेरो छोराको पत्ता मेरो छोराहरूले हेर्लान् भनेर मैले घर गृह बनाएँ। आज त्यो अवस्थामा म अर्का देश गएर पनि 2 वर्ष नानी दुध खुवाउँदा खुवाउँदैको नानी छोडेर कुवेतमा गएँ। 5 लाख पैसा कमाएँ, त्यही घरको स्थिति हेरेँ। आज म त्यो स्थिति भएन। म काठमाडौँमा छिरेँ, काठमाडौँ छिरेर म जेमा काम गरेर खान्थेँ। खाँदाखेरि आज 3 महिना भयो म बिस्तारामा लडेको। मेरो दाजु 3 महिनासम्म मेरो दाजुले हेरेको छ। ऊ त्यो दाङको भाइले हेल्प गर्यो, सुर्खेतको भाइले, त्यही भाइले यति चामल ल्याइदिन्छ र बनाएर खुवाउँछ दाइले।
अनि ठिक छ, तपाईँको बच्चा चाहिँ कतिजना हो टोटल?
दाइको स्थिति छैन। मेरो 6वटा,
कतिवटा छोरा कतिवटा छोरी?
5वटा छोरा चाहिँ एउटी छोरी, जेठी छोरी हो।
जेठी छोरी हो। अनि उहाँहरू अहिले कहाँ हुनुहुन्छ केही थाहा छ तपाईँलाई?
मेरो जेठी छोरी त इन्डियामा छ, बिहा गरेर, नम्बर छैन, कन्ट्याक्ट।
तपाईँको बिहे गरेर 6वटा बच्चा जन्मिए, अनि तपाईँ कति वर्ष बिहे गरेको कति वर्षपछि घर छोडेर कुवेत जानुभयो त?
म बिहा गरेको 12-13 वर्ष, वर्षाउँदै मेरो वर्षाउँदै नानीहरू जन्मे। वर्षाउँदै नानी जन्मेर सुखुरी पनि घरमा नहुर्काएर माइत घर घर छोरछोरी हुर्काएर म अर्का देशमा आएँ।
अनि तपाईँलाई श्रीमानले देखिसकेन नि, कुटिरहे?
हजुर, जहिले नै कुट्ने होइन, यो हात यहाँबाट भाँचिदिएछ, यो हात यहाँबाट भाँचिदिएछ,
जहिले कुट्थे? केही गल्ती तपाईँले गरेर कुट्थे कि त्यत्तिकै कुट्थे? अनि
मेरो गल्ती केही छैन।
त्यो सानो नानीहरूलाई छोडेर तपाईँ कुवेत जानुभयो।
हजुर,
कुवेत जाने पैसा कहाँबाट आयो त तपाईँलाई?
जसले पठाउँथ्यो मेन पारले उसले हालिदियो।
कसैले हालिदियो?
हजुर,
नेपालबाटै जानुभयो कुवेत चाहिँ?
होइन, म इन्डिया त, त्यति बेला इन्डिया त थियो।
इन्डियाबाट जानुभयो, कुवेत जानुभयो। कुवेत कति पैसा कमाउनु भयो त कुवेत गएर?
5 लाख।
के काम गर्नुहुन्थ्यो कुवेतमा?
मैले घरैसी काम,
घराइसी काम गर्नुहुन्थ्यो। कति वर्ष बस्नुभयो?
म 3.5 वर्ष।
3-3.5 वर्ष बस्दाखेरि 5 लाख रुपियाँ तपाईँले पैसा कमाउनु भयो।
हजुर, 45 रुपियाँ थियो।
पैसा कमाउँदै पठाउँदै गर्नुभयो कि एकमुष्ट बनाएर ल्याउनु भयो?
एकमुष्ट बनाएर ल्याएर घर बनाइदिएको, टोइलेट बनाइदिएको।
तपाईँ विदेश गएको भनेर तपाईँको घर परिवार बच्चा बच्चीलाई अनि के अरे अनि बुढालाई सबैलाई थाहा छ त? अनि थाहा थियो त?
थाहा थियो म बाबु नानी बाबुसित बोल्छु भन्दाखेरि ए दमाईसित गइतेछ हाडखोर पछि भनेर।
भन्नु पऱ्यो तपाईँलाई?
म विदेशबाट आउँदाखेरि कहीँ नानी बाबुहरूसित बोल्छु भन्दाखेरि मरि दमाईसित गएकी कनि ए के फोन उठाउने, मरेर गइतेछ त।
दाइ नगर्नु। विदेशबाट आएपछि तपाईँ बच्चा बच्चीसँग बोल्न खोज्दाखेरि दिएनन् तपाईँलाई बोल्न,
विदेशीबाट बोल्न दिएन ससुरो भनेकाले। म आउँदाखेरि ओढ्ने ओछ्याउने सब बिस्तारा जलाइदिएको थिएँ।
किन त्यसो गरे चाहिँ?
ईश्वर भगवान्ले जानुन् सर।
तपाईँले घरमा पैसा पठाउनु भएन भनेर हो कि त?
होइन, मैले पठाइदिएको नि थिएँ। घर बनाउने भनेर 31,000 पहिले नै हालिदिएको थिएँ। मेरो बुवा आमालाई नि हेर्न पर्थ्यो, मेरो भाइ दाइले नहेरेर बुवा आमालाई नि हेर्न पर्थ्यो, बुवा आमाको पत्ता पनि हालिदिन्थेँ। मेरो ओढ्ने ओछ्याउने केही थिएन, म आउँदाखेरि केही थिएन सर। हो, मैले जस्तो विदेशबाट ल्याएको एउटा सल बर्को थियो, त्यही ओछ्याएर दिदीबहिनीसित एउटा गुन्द्रोमा आएर त्यही ओछ्याएर सुतेँ। त्यहाँबाट म काठमाडौँमा लाएँ
अनि 5 लाख रुपियाँ पैसा चाहिँ के गरेर खर्च भयो त तपाईँको?
घर बनाएर जस्तो लाउँदाखेरि।
घर बनाइदिनु भयो त्यहाँ।
हजुर,
अनि घर बनाउँदाखेरि श्रीमानसँग बोलचाल हुने ओर्ने भयो कि भएन तपाईँको?
भएन, बोल्दैन त पहिलेदेखि बाबुआमाले उचालेर
अनि छोराछोरी पनि बोल्दैन थिए तपाईँसँग?
अलिअलि छोरछोरी बोल्थे। मेरो अपुर कोही बोल्दैन थियो, त्यही छरछिमेकी नजा बा काठमाडौँ नजा भन्थे। न जेठा कान्छो ससुराले कसको मुख हेरेर बस्छु त्यस्ता त्यस्ता भनेर भन्थे। त्यही भएर नि म उठेर हिँडिदिएको।
अनि तपाईँ सबै बच्चाहरू छोडेर फेरि काठमाडौँतिर हिँड्नुभयो, एक्लै हिँड्नुभयो।
हजुर, एक्लै हिँडेँ। मेरो ओढ्ने बिस्तारा सिस्तारा केही थिएन, जलाइदिएर
त्यसपछि तपाईँ घर छोडेको विदेशबाट आएको कति समयसम्म बस्नुभयो त्यहाँ घरमा?
3 महिना
विदेशबाट आएको जम्मा 3 महिना मात्रै तपाईँ त्यो घरमा बस्नुभयो।
ओढ्ने ओछ्याउने थिएनन्, के ओढ्ने ओछ्याउने डसाएर बस्छु। गाउँको यहाँ दिदीबहिनीले कति हेल्प गरून् मलाई। विदेशमा आउँदाखेरि मेरो ओढ्ने ओछ्याउने बिस्तारा केही थिएनन्।
त्यसपछि तपाईँ सबैलाई छोडेर काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ आएर कहाँ बस्नुभयो त तपाईँ?
म यही पहिला नारायणथान बस्थेँ, अनि यहाँ बान्याटारमा आएको
नारायणथानमा कसले काम दियो त तपाईँलाई सुरुमा आउँदाखेरि?
कारखानामा ढोका कब्जा बनाउनेमा।
काम गर्नुभयो।
हजुर,
कति समय गर्नुभयो त्यहाँ काम?
त्यहाँ 5-6 महिना 1 साल जति गरेँ।
1 साल जति त्यहाँ काम गर्नुभयो तपाईँले। अनि अहिले काठमाडौँ आएको चाहिँ कति वर्ष भयो त तपाईँ?
10 वर्ष भए।
10 वर्षदेखि तपाईँको श्रीमान, घर परिवार, माइती मावला, बच्चा बच्ची कोहीसँग कन्ट्याक्ट छैन, तपाईँको सम्पर्क छैन?
छैन छैन,
उहाँहरूले तपाईँलाई खोज्दै आउनु भएको छैन कोही पनि?
कोही छैन,
भाइ साथी छिमेकीहरूले पनि तपाईँलाई भेटेका छैनन् अहिलेसम्म?
कोही भेटेको छैन।
अहिले चाहिँ तपाईँ बिरामी हुनुहुन्छ, के के हुन्छ अरे तपाईँलाई?
मेरो यो हर चल्दैन, एक साइड चल्दैन, एक साइड चल्दैन।
एक साइड चल्दैन तपाईँको शरीरको?
3 महिना पहिला पहिला त अलिअलि खुट्टा चल्दछ, अनि जेमे काम यहीँ अगाडिको साइड थियो त्यहीँ गर्थेँ। त्यहाँदेखि दुइटै खुट्टा पोल्न लागिसकेन, अन्त ब्लड भयो।
पाठेघरको पनि समस्या हो तपाईँको?
हजुर
समस्या छ। भनेपछि अब चाहिँ अब तपाईँ अहिले धर्मदाईसँग बस्नु भएको छ होइन त?
हजुर, म बिरामी भएदेखि दाजु आउन आएको।
यहाँ अब हामी अलिकति कुराकानी गर्छौँ। उहाँ चाहिँ घर परिवारबाट घरमा बस्ने माहौल नबनेपछि उहाँ चाहिँ विदेश जानुभयो। विदेशबाट आएपछि पनि घरमा बस्ने माहौल भएन, भएको पैसाहरू घर बनाउँदा खर्च भए र त्यसपछि पनि घरमा बस्ने माहौल नभइसकेपछि उहाँ त्यो घर छोडेर फेरि पनि काठमाडौँमा आउनुभएको भन्ने कुराहरू आएका छन्। र हामी अलिकति दाइसँग सोध्छौँ थोरै कुराहरू। दाइको घर चाहिँ कहाँ हो?
मेरो खोटाङ।
खोटाङ हो। तपाईँलाई उहाँलाई चाहिँ कहाँ भेट्नुभयो खास?
यहीँबाट भेटेको।
के काम गर्नुहुन्थ्यो उहाँ?
ज्यामी काम गर्थेँ सकुन्जेल, अनि अझ अहिले पछि चाहिँ त्यो कपडा सपडा धुने, भाँडासाँडा धुने गर्थेँ। बिरामी भएपछि अनि गर्न सक्नु छोडेँ।
अनि तपाईँले चाहिँ त्यहाँ भेटाएर अनि लिएर आउनुभयो।
हजुर,
उहाँ बिरामी भएपछि तपाईँ सँगै हुनुहुन्छ अहिले, उहाँलाई खाना बनाउने ओर्ने खुवाउने ओर्ने सबै तपाईँले हो?
सब कोठा छुट्टै छ उसको, म भित्र खाना बनाएर राखिदिएर अनि म काममा जान्छु।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? कोठा चाहिँ तपाईँ कहाँ छ?
यहीँ छ कोठा,
तपाईँको नि यहीँ छ कोठा? दुईवटा कोठा छ?
तिनवटा छ, तिनवटा कोठा, एउटा कोठा यहीँ ल्याइदिएको छ, एउटा भान्सा, एउटामा म सुत्छु।
तिनवटा कोठा लिनुभएको छ यो पुरानो घरमा? ए भनेपछि तपाईँले नै खानासाना बनाएर खुवाउने गरिरहनु भएको छ।
हजुर,
उहाँले जे जे भन्नुभयो सही कुरा हो, उहाँले बोल्नुभएको कुराहरू सबै
मैले सुनेअनुसार चाहिँ सही नै हो।
है। अनि उहाँको छोराहरूसँग कन्ट्याक्ट गर्नलाई तपाईँले कोसिस गर्नु भएन? उहाँ यसरी अलपत्र परिरहनु भएको छ, तपाईँ पनि चाहिँ आफूले आफ्नो ज्यान पनि पाल्नु पऱ्यो, काठमाडौँको ठाउँ होइन र आफ्नो परिवार पनि होलान्, अब कति दिन मैले पनि गर्ने भनेर आफ्नो उहाँको छोराहरूलाई खोज्न कोसिस गर्नु भएन तपाईँले?
गरिसकेको अस्ति भाइ र मैले फोन नम्बर पत्ता लगाएर बोलाउन खोजेको।
फोन गर्नुभयो तपाईँले?
हजुर,
छोरोलाई फोन गर्दा के भन्नुभयो छोराले?
हामी आउँदैनौँ, लिन आउँदैनौँ, अब आउँदैन भन्छ नि, चाहिँदैन भनिसक्यो,
छोराहरूले आमा चाहिँदैन भने? चाहिँदैन नै भने? चाहिँदैन नै भन्दै कतिजना सबैजनासँग बोल्नुभयो तपाईँ?
चाहिँदैन भनिसक्यो। एउटासँग मात्रै बोलेको त्यो जेठोसँग,
उहाँको श्रीमानसँग बोल्नुभयो कि भएन तपाईँ?
एकजना श्रीमान त लाटो छ भन्छ नि, खै थाहा छैन।
हो, तपाईँको श्रीमान बोल्न सक्नुहुन्न हो आमा?
अलिअलि टोटोपाटो बोल्छ, बोले पनि के काम, बाबुआमाको कुरा सुनेर भोकी छुट्टो हातभरि झिमचुरी लगाए पनि ओर्थ्यो, यो कपाल सबै भुतल दिन्थ्यो।
अनि अब तपाईँले यत्रो धेरै दुःख पाउनुभयो, काठमाडौँमा पनि तपाईँलाई अब गाह्रो छ होइन, काम गर्नु सकुन्जेल त तपाईँले विदेश जानुभयो, काठमाडौँमा पनि ज्यामी काम गरेर आफ्नो पेट पाल्नुभयो होइन।
हजुर
अब तपाईँ बिरामी पर्नुभएको छ, अब तपाईँको शरीरले काम गर्न छोडिसकेका छन् होइन। अब यो अवस्थामा पैसा पनि छैन तपाईँसँग, घरमा खानेकुरा छ कि छैन?
छैन,
केही पनि छैन।
केही छैन। ऊ त्यही भाइले 2 किलो चामल ल्याइदिनुहुन्थ्यो र त्यही बनाएर खुवाउँछ। दाइको नि हात हाई प्रेसरले हानेको स्थिति गतिलो छैन।
तपाईँको के समस्या हो दाइ?
मेरो प्रेसर हाई छ, अनि अलिक गाह्रो भइरहेछ,
प्रेसर हाई छ, हात चल्दैन, उठाउन ओर्न गाह्रो छ,
सुहाउँदैन के सामान।
सामान समाउँदैन। अब के गर्नुहुन्छ त आमा? यहाँ बसिरहनुहुन्छ तपाईँ यो घरमा होइन, अब घरबेटीलाई पैसा पनि तिर्नु पर्ला, भाडा पनि तिर्नु पर्ला, दाइले पनि कति जेल सक्नु होला होइन र।
हजुर
अब चाहिँ अब के गर्ने सोच, प्युठान जान पाएदेखि त्यही घरमा गएर बसौँला भन्ने छ कि छैन तपाईँलाई?
म छैन, म जाँदैन, जाँदैन, जान्न,
त्यहाँ जानुहुन्न तपाईँ? ती छोराहरूलाई सँगै भएर छोराहरूले हेऱ्यो भने हेर्छु भन्यो भने नि
हेर्छु भने मात्र जाने, नत्र नजाने।
छोरोले हेर्दिनँ भनेको छ, के जानु होइन?
हजुर
श्रीमानसँग पनि तपाईँको 10-15 वर्षदेखि कुराकानी भएको छैन अहिले काठमाडौँ आएपछि।
भएको छैन।
पक्कै पनि दर्शकबिन, यो तपाईँले देखिरहनु भएको छ कारुणिक दृश्य यहाँनिर हामीले देखाइराखेका छौँ र तपाईँहरू सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा फोन नम्बर राखिएका हुनेछौँ, तपाईँले डाइरेक्ट फोन गरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। र एउटा पीडा एउटा दुःख मान्छेहरूलाई जहाँ काम गर्नु सकुन्जेल गर्नुभयो, हामीले सोध्यौँ पनि आमाले केही गल्ती गरेर पो हिँड्नुभयो कि भनेर पनि सोध्यौँ, तर उहाँले भनेअनुसार बालबच्चा साना साना बालबच्चालाई हुर्काउनका लागि र श्रीमानले दिनौँ गर्ने टर्चरका कारण पनि घरमा बस्न सकिनँ र म कुवेत गएँ भनेर भन्नुभएको छ।
खैर उहाँ कुवेतबाट आइसकेपछि त्यो घरमा बस्ने माहौल नबनेपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि झन्डै 10-12 वर्षसम्म शरीरले ज्यानले सकुन्जेलसम्म काम गर्नुभयो। पहिला कमाएको पैसाहरू चाहिँ के गर्नुभयो त तपाईँले? अहिले अरू अरू काठमाडौँमा पनि त कमाउनु भयो होला नि त अलिअलि त।
अनि त्यही खाना डेरा भाडा त्यही ठिक्क।
ठिक्क भयो, बचत भएन।
हजुर, बचत भएन।
अनि अब बुढेसकाल लागेपछि त अनि सहारा त चाहिन्छ, छोराछोरीले हेरेनन् भने अब कहाँ गएर बस्ने भन्ने सोच बनाउनु भएको छ त, के छ त दिमागमा? सधैँभरि यहाँ त बस्न सम्भव होला नहोला, खानु पनि पऱ्यो, अब ज्यानले काम गर्न नसकेपछि सधैँभरि कसले गर्ला? अनि बरु प्युठानतिरै गएर आफ्नो चाहिँ बिहे गरेको त्यहाँको आफ्नो सम्पत्तिहरू पनि होलान्, तपाईँले घर पनि बनाउनु भएको थियो त्यहाँनिर होइन, त्यही गरेर घर गरेर खान्छु भन्ने लागेको छैन तपाईँलाई?
छैन छैन छैन,
प्युठान भनेपछि जाँदैन जाने, छोराहरूले बोलायो भने चाहिँ जानुहुन्छ,
नजाने। अब बोलाएर ल्याउन आए जाने, नत्र नजाने।
नत्र जानुहुन्न। पक्कै पनि दर्शकवृन्द तपाईँले यो घटना देखिसकेपछि, यो कथा, यो घरको पीडा देखिसकेपछि सपोर्ट र सहयोग पनि गरिदिनु होला। म हाम्रो स्क्रिनमा चाहिँ नम्बर पनि राखिदिएका हुन्छौँ हामीले, सपोर्ट गरिदिनु होला। र एकजना धर्मदायी, जसलाई धर्मदायी बनाएर अहिले उहाँले सेवा गरिरहनु भएको छ, उहाँको अवस्था देख्दा अब के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, उपचार गरिदिन पाएदेखि यसो काम गरेर खान्थिन् होला भन्ने छ।
उपचार गरिदिनु पाए काम गरेर खान्थ्यौँ भन्ने छ होइन त? यहाँ अब सधैँभरि पनि टिक्न गाह्रो छ, तपाईँलाई पनि गाह्रो छ।
गाह्रो छ। अब बिरामी सधैँ बिरामी भइसकेर त सधैँ सकिँदै सकिँदैन नि, कसले हामीलाई नै गाह्रो छ।
कति कमाउनुहुन्छ अनि सधैँभरि सम्भवै हुँदैन।
हजुर,
3-4 महिनासम्म तपाईँले सहयोग गरिरहनु भएको छ होइन? उहाँको परिवारलाई खोजेर जिम्मा लगाइदिने अथवा प्रहरी प्रशासनलाई पनि भन्नुभएको छ नि तपाईँले यस्तो यस्तो घटना घटेको छ।
त्यही जिम्मा लाउनलाई खोजे हो, छोरालाई बोलाउन खोजेको, आउनु मान्दैन, अनि के गर्ने?
अनि अब यहाँनिर चाहिँ नजिकको प्रहरी कार्यालयमा पनि भनेर आमाको अवस्था यस्तो यस्तो छ, अब धेरै चाहिँ भनौँ न अब यो भिडियो पनि हेर्ने हुन्छ धेरै संस्थाका मान्छेहरूले, संस्थातिर चाहिँ उहाँ बस्न मान्नुभयो भने होइन भनौँ न त्यस्तो खालमा चाहिँ जान तयार कि नै त उहाँ जानुहुन्छ आमा? त्यस्तोमा कुनै संस्थाले तपाईँलाई चाहिँ राख्ने व्यवस्था मिलायो भने त्यहाँ बस्नुहुन्छ,
संस्थाहरूमा बस्नु जाने त, उपचार गरेर संस्थाहरूमा बस्नु जाने त
सस्तोमा भाइ मलाई यति निको भयो त मेरो हात पाखुरा चल्दा सन गरेर खान्छु।
गरेरै खानुहुन्छ।
हजुर,
पहिला तपाईँलाई उपचार गर्नु पऱ्यो होइन त?
उपचार चाहियो। ऊ त्यो हरिभाइले मेरो स्थिति देखेर 400 हाल्दा हरिभाइले औषधि किन्दै मालिस गर्ने भएन। त्यो बाबु आउन भाइ म यस्तो यस्तो भएँ भनेर त्यही अलिकति चामल ल्याइदिन्छ, त्यही भाइले अन्त बल्ल बल्ल बनाएर खुवाउनुहुन्छ दाइले।
तपाईँहरूले काहीँ हिँड्न ओर्न उठेर हिँड्न काहीँ सक्नुहुन्न होइन त?
कोही सक्दिनँ।
शरीरै चल्दैन है।
हजुर,
ल पिर नगर्नुहोस्, तपाईँलाई सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ सबैजना नेपालीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँ? जो जसले हेरिरहनु भएको छ यो तपाईँको यो दृश्य, तपाईँको भिडियो हेर्ने सबै मान्छे नेपालीहरूलाई विदेशमाबाट पनि हेर्नुहुन्छ, देशबाट पनि यहीँबाट पनि हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। मेरो यति उपचार भएर मैले गर्नु सकेर खान पाएँ। मलाई हेल्प गरेर मलाई उठाउन सक्नु भने मैले धेरै धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
सबैले सहयोग गरिदिनु भन्नुहुन्छ तपाईँ,
हजुर, मलाई धेरै सहयोग चाहियो। गरी खाने भएपछि त मलाई उहाँहरूलाई धेरै धन्यवाद दिन्छु।
मात्रै आफू काम गर्न सक्ने बन्नु परेको छ होइन?
हजुर।
Thank you. समय र संवादको लागि हाम्रो दुवैजनालाई धेरै धेरै धन्यवाद। दाइ अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
सबैको सहयोगको अपेक्षा गरेको छ, सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
Thank you. समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी सक्ने सपोर्ट गर्नको लागि आम मानिस, आम जनसमुदाय माझ यो भिडियो पुऱ्याउँछौँ र यहाँमध्ये धेरैले सपोर्ट गर्न खोज्नुभयो, चाहनुभयो भने पक्कै पनि आउनुहुन्छ। Thank you. समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you.